सेन्ट्रल जेलको 2 नम्बरमा थिएँ। त्यो सजाय भएपछि मलाई जे इम्प्रेसन आयो, मैले त्यो चाहिँ के भनेदेखि मृत्युदण्ड भन्ने कविता लेखेँ, छापिएको पनि थियो। यसमा केही परिमार्जनसहित राखेको छु। हामी नखु जेलमा थियौँ, सबै नखु जेलमा थियौँ। 2-4 दिन पहिला, हामीभन्दा पहिला चाहिँ लीला दाहाल, ठगी दाहालहरूलाई नखु सार्न गरिन्थ्यो। उहाँहरू बिहानै लुगा लगाएर तयार हुनुभयो, तर सारेन। अर्को दिन हामीलाई सार्यो। केही पछि मध्यरातमा सेन्ट्रल जेलबाट नखु जेल पुर्याउन बेलुकाको समयमा, त्यसबेला त ट्राफिक जाम पनि थिएन, 10 मिनटको बाटो बाँकी। मध्यरातमा नखुको ओह्रालोमा, अहिले त खेत छैन, त्यसमा खेतै मात्रै थियो, घर थिएन। त्यो ओह्रालोमा लीला दाहाल, ठगी दाहालहरूलाई गोली ठोकेर मार्यो पञ्चायत सरकारले। म ती जेलमा थिएँ अनि मलाई जे चाहिँ इम्प्रेसन भयो मैले त्यति बेला लेखाएको थिएँ। मैले नखुमा त्यो सुनाएको पनि थिएँ साथीहरूलाई, त्यो पनि छापिएको थियो, त्यो कविता पनि छ। र अरू पञ्चायतको बेलामा हुन त मैले धेरै कविता खोजिनँ, यस निम्ति कि मेरो पञ्चायतकालमा लेखेको कविताको चाहिँ चिन्तन प्रजातन्त्रको पक्षमा, स्वतन्त्रताको पक्षमा, तानाशाहीका विरुद्ध, राजाको तानाशाहीका विरुद्ध बढ्ता केन्द्रित रहेछ। यो 20-22वटा कविता भएपछि त्यति बेलाको मेरो विचारको प्रतिनिधित्व हुन्छ भन्ने लाग्यो। मैले अरू धेरै खोजिनँ, के मेरा अरू पनि कृतिहरू चाहिँ छापिएका छन्। पछिल्लो कालखण्डमा अघि हाम्रो लोकेशजीले त्यो पनि गर्नुभयो, जब हिंसा हत्या भयो, माओवादी हिंसा हत्या भयो, हिंसा हत्या भएपछि वास्तवमा त्यो चाहिँ मेरो दृष्टिकोण के हो भने प्रजातन्त्रका माथिको हमला, प्रजातन्त्रका विरुद्धको हमला हो, संसदीय पद्धतिका विरुद्धको हमला थियो त्यो। तर हाम्रो कार्यकर्ताहरू मारिरहेछन्, हाम्रो कार्यकर्ताहरू चाहिँ के भनेदेखि रगत उक्लो बगिरहेछ, हामी चाहिँ काठमाडौँमा सत्ताको खेलमा डुबेका छौँ। त्यो सन्दर्भमा पनि मेरा केही कविताहरू यसमा छन्। र हामी र चाहिँ प्रतिपक्षमा, हामी सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि हामीमा र चाहिँ के भनेदेखि उनीहरूमा केही फरक भएन। प्रतिपक्ष मैले देखेँ, सत्ता पक्ष प्रतिपक्ष उस्तै उस्तै, जाली झ्याली जुवाडे जस्तै, स्वस्थ खेल त छँदै छैन, जुन खेल पनि जित्नै पर्ने, जाली झेली जुवाडे। हामी त्यही भयो, म नि त्यही भयो। यो कालखण्डको चाहिँ के भने 2-3 वाक्यमा इतिहास लेख्यो भने देखिन्छ, सारा डिटेल कसले चाहिँ उल्लेख गर्छ। 46 सालमा चाहिँ बहुदलीय प्रजातन्त्र आयो, त्यसका चाहिँ त्यस बेलाका राजनीतिक पार्टीहरू, त्यसका नेताहरूले यो सत्ताको लुछाचुँडीमा बढ्ता लागे। अब किनबेच भयो सांसदहरूको, पहिल्यै सही गराएर राखेर चाहिँ प्रयोग गरियो। अनि त्यसपछि सुरा सुन्दरीको पनि प्रयोग भयो, द्रव्यको पनि प्रयोग भयो र संसदीय पद्धति चाहिँ डिरेल भयो। त्यति बेला त्यो संसदीय पद्धतिमा त्यति बेला प्रवेश नगरेका गणेश मान्जीलाई पनि आक्षेप लाग्ने भयो। हामी कतिले सहमति असहमति सबै आक्षेप लाग्यो। त्यस निम्ति त्यो कालखण्डमा हामीले गरेका केही क्रियाकलापहरूलाई हामीले सुधार्नै पर्छ। कमसेकम अब त्यस्तो प्रवृत्ति चाहिँ के भनेदेखि हुन दिएनौँ भने पनि नेपाली कांग्रेस फेरि एउटा चाहिँ के भनेदेखि ठिक ट्र्याकमा आयो भन्ने हुन्छ। र मलाई के लाग्छ भने म अहिले पनि नेपाली कांग्रेस चुनाव हारेको छ आत्तिनुपर्छ भन्ने म देख्दिनँ। हाम्रो आधार छ, ग्राउन्ड छ, तर दुई तिनवटा कुरा हामीले चाहिँ गर्नुपर्ने कुरा के हो भने एउटा हामीले बोलेको, पार्टीको नेतृत्वले बोलेको कुरा जनताले सुन्नु, अर्थात् जनता र नेताको बिचमा संवाद हुनुपर्छ। संवाद भनेको भेटघाटको कुराकानी हो। नेताले के कुरा बोल्छ त्यो कुरालाई जनताले चाहिँ फेरि स्वीकार, ए हाम्रो पक्षमा बोलेको छ, हाम्रो हितमा बोलेको छ, यसले हाम्रो कल्याण गर्छ, कांग्रेसले हाम्रो कल्याण गर्छ भन्ने कुरा जनताले फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ। यो कुरामा हामीले चाहिँ के भने हाम्रो पार्टीलाई कसरी यसलाई रूपान्तरित गर्ने, कसरी लैजाने, एउटा यो हाम्रो चुनौती छ। पञ्चायतकालमा सारा पञ्चायत राजा एकातिर थिए, राजनीतिको मियो चाहिँ के भने बीपी कोइरालामा आएर घुमेको थियो, कांग्रेसमा आएर घुमेको थियो। अहिले हामी त्यही कांग्रेसको उत्तराधिकारी हौँ। कता कता चाहिँ के भने राजनीतिको मियो चाहिँ दायाँ बायाँ हुन थाले जस्तो चाहिँ देखिन्छ। यसमा हामी सजग र सचेत हुनुपर्छ भन्ने मेरो धारणा हो। लोकेशजीलाई मैले के सहयोग गर्छु भने यहाँ उपस्थित भएका पार्टीका चाहिँ साथीहरूमा दुई चारजना थप्यो भने र एउटा कमसेकम सहमति बनायौँ भने कांग्रेस रूपान्तरित हुन्छ। यदि हामी रूपान्तरित भएनौँ भने मैले नेपाली कांग्रेसको इतिहास लेख्ने विचार गरेको छु। अब लेख्छु। डिपीले चाहिँ के लेख्नु भएको थियो भने इतिहास पनि मैले लेख्न पर्ने हो, शैलजाले लेख्ने, त्यसले बुझै छ, मलाई चिनै छ भन्नुभएको थियो। शैलजाजीले पनि सायद लेख्नुभयो। अब मैले त भनेदेखि चिनेको छैन बिपीलाई, तै पनि लेख्छु। मैले लेख्दा बेटी महाकाली लाखौँ लाख मान्छे संलग्न भए, सबैले त सक्दिनँ, फिल्मको प्रतिनिधित्व गर्ने गरी एउटा लेख्छु भन्ने विचार छ। यदि म सबैलाई, म लगायत म सबैलाई के सचेत गर्छु भने यदि हामीले आउने दिनमा कांग्रेसलाई रूपान्तरित गर्ने कुरा गरेनौँ, गर्न सकेनौँ भने जसरी मैले यो कविता सङ्ग्रहमा सत्तापक्ष प्रतिपक्ष उस्तै उसमा जे देखेँ मैले त्यही लेखेका थिएँ, हाम्रा कमी कमजोरी लेखेँ र म त्यो पुस्तकको विमोचन पनि यी सबै साथीहरूलाई बोलाएर विमोचन गराउँछु। यदि परमेश्वर कृपा भयो, परमेश्वर कृपा म विमोचन गराउँछु। त्यस बेला कमसेकम चाहिँ के भनेदेखि हामीले चाहिँ के भनेदेखि यो नेपाली कांग्रेसलाई फेरि पुनर्जीवित दिएँ बनाएँ भन्ने कुरा आओस्। किनभनेदेखि राजनीतिबाट समाजमा परेको जो प्रभाव हो त्यसबाट चाहिँ के भनेदेखि साहित्य मुक्त हुँदैन। साहित्य भनेको समाजको ऐना हो। समाज जस्तो छ, हामीले आज जस्तो चाहिँ लेख्छौँ, जस्तो विचार राख्छौँ, साहित्यमा त्यो कुरा आउँछ। आज जुन कुरा साहित्यमा आउँछ त्यो भोलि हाम्रो संस्कृति हुन्छ। हाम्रो संस्कृति लोकतान्त्रिक संस्कृति हुने कि, हाम्रो संस्कृति प्रजातान्त्रिक संस्कृति हुने कि, हामीले बनाउन खोजेको संस्कृति प्रजातान्त्रिक मर्यादाको संस्कृति हो कि अहिले सुरा सुन्दरी दायाँ बायाँ यताउता संस्कृति भन्दा त हामीले त एउटा कुरा गर्न खोज्या हो, हामी अल्मलिएका छौँ, डिरेल भएको छ, यसलाई सुधार गरौँ। यसमा मेरो चाहिँ के भनेदेखि साथीहरूलाई चाहिँ सबैलाई मेरो आग्रह छ। सँगसँगै गिरनाथ दाइजीले भनेको, गिरनाथ कर्माचार्यले भनेको एउटा कुरा, उहाँले जसलाई गाली गर्नुहुन्थ्यो, हामीले गाली गऱ्यौँ भने पिट्न आउनुहुन्थ्यो। मैले यति कुरा भने भन्दैमा यो सबै मैले बोलाएको सबै अतिथि हुन्। वक्ता साथीहरूले पार्टीभित्रको जुन किसिमका सहमति असहमतिका कुरा होलान् त्यो पार्टीको फोरममा हुन्छ, ती कुरा गर्नु होला। यो पार्टीको फोरम होइन। यो चाहिँ के भने आज कमसेकम 2-3 घन्टा हामी सबैले सरस्वतीको आराधना गरौँ। महासरस्वती भनेको सम्पूर्ण विद्या बुद्धि र विवेकी अधिष्ठात्री देवी हुन्। उनको आराधना गर्दा जरुर पनि हामीलाई कृपा हुन्छ र हामीलाई पनि कमसेकम चाहिँ एउटा सत्मार्गमा हिँड्ने प्रेरणा हुन्छ भन्ने उद्देश्यले मैले साथीहरूलाई आमन्त्रण गरेर दुःख दिएको छु। साथीहरूले यो जुन चाहिँ मेरो कृति छ मैले टिपेर दिन पनि लगाएको छु, त्यसकै आधारमा आफ्नो विचार राखिदिनु होला। राजनीतिक कुराहरूको जुन पार्टीभित्रका सहमति असहमति कुराहरू चाहिँ यहाँ नराखिदिन म हार्दिक निवेदन गर्दछु। धन्यवाद। जय नेपाल।